नमस्कार, मेरो नाम रमा चौहान खतिवडा हो। भानु सब्जी तथा फलफुल व्यवसायी समितिको अध्यक्ष म रमा चौहान खतिवडा हो। म भानु सब्जी तथा फलफुल व्यवसायी समितिको अध्यक्ष।
हजुर, सुन्नु न, अब जस्तो यो अहिले यो तीज हरितालिका तीज जुन महिलाहरूको यो तीज चाहिँ सबै यहाँनिर अब नेपाल अधिराज्यभरि नै अब भनौँ अझै विशेष धरानमा चाहिँ अब एक महिना अगाडिदेखि नै यो तीजको रमझमको कार्यक्रमहरू सुरु भएको अवस्था हुन्छ। तर यसले दिने अब सन्देशहरू चाहिँ अब कस्तो कस्तो किसिमको आउँछ होइन, त्यो चाहिँ अब हेर्न बाँकी छ होइन। तर तपाईँहरूले जस्तो आज यो विशेष तपाईँहरूले यो तीज मनाइराख्नुको खासै के छ, तपाईँहरूको कस्तो के छ, यो कहिलेदेखिको हो यो तपाईँहरूको तीज मनाइ?
यो हाम्रो भानु सब्जी तथा फलफुल व्यवसायी समितिले यो तीज कार्यक्रम गरेको चाहिँ यो पहिलो हो। हाम्रोमा भानु सब्जी तथा फलफुल व्यवसायी समिति 2042 सालदेखि दर्ता हुँदै अहिलेसम्म निरन्तर चलिरहेछ। मेरोभन्दा अगाडि कार्यकालहरू सबै अध्यक्षहरू पुरुष हुनुहुन्छ। उहाँहरूबाट नै चलेको हो। अब म पहिलो भानु सब्जी तथा फलफुल व्यवसायी समितिको महिला भएकोले अगाडि साल पनि हामीले केही गरौँ भन्ने चाहिँ सोच बन्यो, तर त्यतिकै विविध कारणले गर्दा गर्न सकिएन। अब मेरो पनि यो अन्तिम कार्यकाल हो। अब यो पछि अब हाम्रो नयाँ कार्य समिति चेन्ज हुँदैछ, त्यही भएर जाने बेलामा केही गरौँ भनेर चाहिँ सोच बनाइयो। त्यसैले ठुलो बृहत् कहीँ गएर गरौँ त सबै व्यवसायहरूलाई लगेर भन्ने कुरा पनि भएको थियो। अलिकति विविध कारणले अलिक सम्भव नभएकोले होइन, यहीँ बसौँ आमा। अब हाम्रा 142जना हाम्रो व्यवसायीहरू चाहिँ अब धेरै पसलहरूमा महिला आमा होइन, अब ज्येष्ठ नागरिक महिला आमा दिदीबहिनीहरू सबै भएकोले उहाँहरूलाई पनि एक दिन अब केही नयाँ मनोरञ्जन, अब बिहान 3 बजे आउनुहुन्छ, बेलुका 8-9 बजीसम्म पसलमा बस्नुहुन्छ, फेरि गयो त्यही घर गयो, सुत्यो, खाना खायो, सुत्यो, फेरि आयो, फेरि पसल गऱ्यो। नयाँ के गरौँ त अब समितिले भन्दाखेरि अब मिठो मसिनो जे जस्तो सक्छ आफ्नो संस्थाको आम्दानीले भ्याएसम्म खाएर एक दिन चाहिँ बिहान 11 बजीदेखिको बेलुका 5 बजीसम्म चाहिँ यसो रमाइलो गरौँ होइन। दोकानमा एक अर्कामा भएको सामान बेच्दाखेरि एकअर्का कहिलेकाहीँ विवाद हुन्छ, कहिलेकाहीँ झैझगडा हुन्छ, त्यसलाई पनि भुलेर आफ्नो तरिकाले रमाउँ, सारा दुःख कष्ट भएर यो नयाँ चिज मैले चाहिँ ल्याउन खोजेको यो चाहिँ अञ्चलमा। हस्।
अनि फोटो चाहिँ राम्रो राम्रो निकाल नि फेरि, नभए क्यान्सल, म फोटो क्यान्सल गरेर।
हाम्रो नाचगान कार्यक्रम निरन्तरै चलिरहने प्रयासलाई जानकारी गराउँदै अब फेरि हामी कार्यक्रमतिरै लागिरहेछौँ।
तीज दह्रो खाइ हुँदैछ होइन?